भिडियो हेरी बस्नुभएका सबलाई नमस्कार। हिजो अस्ति जस्तै आज पनि म एउटा भिडियो बनाउन गइरहेको छु। दुर्गम क्षेत्रमा पाइने भोजपात, भोजपत्रलाई लिएर। अब त दुर्गम क्षेत्रमा पनि पानी, बाटो, बिजुली गइसकेको छ। त्यो जङ्गलबाट भोजपत्र लिएर आएर सानो उद्योग खोल्ने, त्यसबाट दुना, रिकापी, थाल बनाउने। त्यो चाहिँ रेड ब्राउन एकदम आकर्षक हुन्छ त्यो पात। अनि त्यसपछि त्यसलाई विदेश निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। यसबाट पनि बेरोजगारहरूलाई रोजगारी दिएर पैसा आर्जन गर्न सक्ने बनाउन सकिन्छ। अनि त्यसपछि गएर स्वदेशमा पनि स्थानीय बजार, राष्ट्रिय बजारमा यसको माग भए त्यता पनि बेचबिखन गरेर पैसा आर्जन गर्न सकिन्छ र विदेशी मुद्रा आर्जन गर्न पनि सकिन्छ। व्यापारीलाई अनि त्यसपछि त्यो सानो उद्योगमा काम गर्ने चार छजनालाई, जङ्गलबाट पात टिपेर ल्याउनेलाई यसरी रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। त्यस्तै गरेर मेचीदेखि महाकालीसम्म पूर्व पश्चिम राजमार्गमा जहाँ जहाँ मानव बस्ती छ त्यहाँ चाहिँ मुख्य सडक पूर्व पश्चिम राजमार्गमा पनि फुल रोप्ने, अनि त्यसपछि त्यसको दायाँ बायाँका घरहरूमा, भित्री सडकहरूमा पनि फुल रोपेर एकदम फुलै फुलका सहरहरू बनाउने, चटक्क गुलाबदेखि लिएर अरू फुलहरू रोप्ने, त्यहाँ चाहिँ केही होटल र रेस्टुरेन्टहरू पनि निर्माण गर्ने। अनि त्यसपछि मानिसहरू आन्तरिक एवं बाह्य पर्यटक आउँदाखेरि त्यो ठाउँमा चाहिँ बसौँ बसौँ जस्तो लाग्ने, पैदल हिँड्न मन लाग्ने त्यस्तो बनाउने हो भने त्यहाँ पनि पर्यटकहरूको चलखेल हुँदाखेरि धेरै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। उत्तरतर्फ 1 अर्ब 40 करोड जनसङ्ख्या छ ती चिनमा भने दक्षिणतर्फ पनि 1 अर्ब 40 करोड 42 करोड जति जनसङ्ख्या छ। यो जनसङ्ख्या नेपालमा चाहिँ घुम्न आउने जति पनि पर्यटकहरू हुन्छन्, अब हाम्रो अवसर त धेरै हुन्छ। पर्यटन उद्योग तिनीहरू घुम्न आउँदाखेरि चाहिँ एकदमै फस्टाउन सक्छ। भारतको अर्थमा हेर्ने हो भने त दम्पति विवाह गरिसकेपछि हनिमुन मनाउन आउँदाखेरि पनि बस्ने जस्तो ठाउँ बनाउने र उत्तर दक्षिण राजमार्गहरूमा पनि त्यसरी नै, मध्यपहाडी लोकमार्गमा पनि त्यसरी नै फुलै फुलको सहरहरू बनाउने र बसौँ बसौँ जस्तो लागेपछि पर्यटकहरूको चलखेल बढी हुन्छ र त्यहाँबाट धेरैभन्दा धेरै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। त्यस्तै गरेर पश्चिममा बझाङको खप्तडलाई पनि सरकारले बजेट छुट्याएर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नुपर्छ। अछामको रामरछन लगायत कालीकोटको पचाल झरनालाई पनि बजेट छुट्याएर पर्यटकीय गन्तव्य स्थलको रूपमा व्यापक रूपमा चाहिँ विकास गर्ने, अनि त्यहाँ पनि होटल र रेस्टुरेन्टहरू चल्छन्, होमस्टे चल्छ, अनि मानिसहरूलाई रोजगारीका अवसरहरू सिर्जना हुन्छ। पूर्वमा मात्रै पर्यटन क्षेत्र अब बढी छ, पश्चिममा पछाडि परेको ठाउँमा पनि सरकारले, अब बन्ने सरकार को कसको बन्छ, बजेट छुट्याएर त्यतापट्टि लगानी गर्नुपर्छ र थप पर्यटकीय गन्तव्य स्थलबाट पनि मानिसहरूलाई रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। र त्यसपछि गएर जति पनि नेपालमा पाइने झरनाहरू छन् ती झरनाहरूमा माथिबाट तारमा चाहिँ त्यसरी स्वाइँ नुहाउँदै तलपट्टि झर्ने, बगेर बन्जी जम्पिङमा खस्या जस्तो त्यस्तो किसिमको तौर तरिका मिलाउने हो भने झरना भएको ठाउँमा, झरना वरिपरिका ठाउँहरूमा पर्यटकीय जुन ठाउँहरू छन्, स्थलहरू, त्यसमा चाहिँ आन्तरिक एवं बाह्य पर्यटकहरूको चलखेल हुँदाखेरि होटल रेस्टुरेन्ट चल्छ, अनि त्यसपछि त्यहाँ पनि थुप्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। बाहिर देश जानु पर्दैन। अहिले अमेरिकाले, इजरायलले चाहिँ इरानमा आक्रमण गर्यो, खाडीको मुलुकमा यस्तो नेपालीहरू बस्छन् नोकरी गरेर, त्यहाँ चाहिँ जीवन जोखिममा पर्न लागेको छ। यो सबै कुराबाट पनि हामी जोगिन सकिन्छ। आफ्नै देशको विकास गरेर यहाँको म्यान पावरलाई यहीँ नै देशमै खपत गरेर अगाडि बढ्ने हो भने हाम्रो देश पनि बाहिरको मानिसहरू आएर काम गर्न सक्ने अवस्थामा एक दिन पुर्याउन सकिन्छ। विदेशै जानुपर्छ भन्ने छैन, आफ्नो देशलाई बनाएर पनि बस्नुपर्छ। यति भन्दै मैले आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार, जय नेपाल।